प्रभुको बगैँचामा।
प्रभु यीशु, जसको अर्थ अघि मुक्तिदाता, अनि जो प्रभु यीशु जसको नाममा हामीले यो सेवा गर्दैछौँ, उहाँ चाहिँ सारा संसारलाई सृष्टि गर्नुहुने, संसारमा भएका, स्वर्गमा भएका यावत थोकलाई सृष्टि गर्नुहुने परमेश्वर हुनुहुन्छ। प्रभु यीशु मूर्ति हुनुहुन्न, तर परमेश्वर हुनुहुन्छ। अघि मूर्तिले केही सुन्दैन, बोल्दैन, हातखुट्टा भए पनि हिँड्दैन। प्रभु यीशु जीवित परमेश्वर हुनुहुन्छ अनि हामीले गरेको प्रार्थना उहाँले सुन्नुहुन्छ। जीवित परमेश्वर हुनुभएको कारणले गर्दा उहाँले हाम्रो प्रार्थना सुनिकन हामीले मागेको कुरा दिनुहुन्छ। अघि यसकारण यस्तो प्रभु यीशु हुनुहुन्छ। अघि उहाँलाई हामीले जतिले विश्वास गर्नुभएको छैन, विश्वास गर्नुपर्छ। प्रभु यीशु क्रिस्चियनहरूको मात्र परमेश्वर हुनुहुन्न, तर परमेश्वर सारा संसारको मुक्तिदाता हुनुहुन्छ। प्रभु यीशुले सबै प्राणीलाई प्रेम गर्नुहुन्छ। प्रभु यीशुको नाम प्रेम हो। अघि प्रेमकै कारणले प्रभु यीशुले पापी मानिसहरूलाई पापदेखि छुटकारा दिनको निम्ति के गर्नुभयो? विश्वासीहरू सबैलाई थाहा छ। अघि किनकि जब परमेश्वरले मानिसलाई सृष्टि गर्नुभयो, बिना पाप सृष्टि गर्नुभएको थियो। अघि यहाँसम्म कि यो मानिस कहिले नमरोस् भनेर सृष्टि गर्नुभएको थियो। यो कति ठुलो कुरा छ। मानिस जाति जसलाई कहिले नमरोस् भनेर परमेश्वरले सृष्टि गर्नुभएको थियो, तर आज मानिस मर्छ किन? अनि त्यो मानिस जसलाई परमेश्वरले सृष्टि गर्नुभएको थियो, कुनै प्रकारको दुःख, अशान्ति, चिन्ता फिक्री, पीडा पनि नहोस् भनी सृष्टि गर्नुभएको थियो, तर आज मानिसलाई किन हर प्रकारको दुःख, कष्ट, अशान्ति, चिन्ता फिक्री हुन्छ? यो सब पापको कारणले हो। भजन सङ्ग्रह 51:5 यस्तो लेखिएको छ, हेर्नुहोस्, म अधर्ममा उत्पन्न भएँ र पापमा मेरी आमाले मलाई गर्भधारण गरिन्। हरेक मानिस जति यो संसारमा जन्मिआएको छ, सबै मानिसहरू आमाको गर्भबाट जन्मिआएका छन्। यसकारण सबै मानिसहरू के छन्? पापी छन्। अघि परमेश्वर कति निष्पाप परमेश्वर, न्यायी परमेश्वर हुनुहुन्छ। परमेश्वरले मानिसलाई तैँले यस्तो पाप गरेर पापी भइस्, उस्तो पाप गरेर पापी भइस् भन्नुभएको छैन। तर परमेश्वरले मानिसलाई जन्मेको पापी, किनभने जुन त्यो सुरुको परमेश्वरले सृष्टि गर्नुभएको मानिस आदम हब्बा, जसलाई कहिले नमरोस्, यिनीहरूको जीवनमा कुनै प्रकारको चिन्ता फिक्री, यस्तो पीडा वेदना पनि नहोस् भनी सृष्टि गर्नुभएको भए पनि उनीहरूले पाप गरेको कारणले अब उनीहरू परमेश्वरदेखि टाढा भए। परमेश्वरसँग सङ्गति छुटेको कारणले गर्दा उनीहरूमा जीवन रहेन। यसकारण यो सङ्गति जो हामीले गर्छौँ यसमा जीवन छ। अघि आदम हब्बा अदनको बगैँचामा परमेश्वरसँग सङ्गति गर्थे, उनीहरूमा जीवन थियो। पापको कारणले परमेश्वरदेखि टाढा भए, सङ्गतिदेखि टाढा भए, उनीहरूमा त्यो आत्माको मृत्यु आयो।
कुरो बुझ्नुभयो? यसै कारण यो सङ्गति हामीले गरिरहनुपर्छ, यसमा जीवन छ। अघि अब हेर्नुहोस्, जब आदम हव्वाले यस प्रकारले पाप गरे तब के भयो? रोमी 6:23 यस्तो लेखिएको छ, पापको ज्याला मृत्यु हो, तर परमेश्वरको अनुग्रहको वरदान चाहिँ हाम्रा प्रभु येशू ख्रीष्टमा अनन्त जीवन हो भनिकन लेखिएको छ। अब पापको ज्याला मृत्यु, यो मृत्यु शरीरको मृत्युको कुरा थिएन, तर यो आत्माको मृत्युको कुरा थियो। अघि शरीरको मृत्यु, अघि आत्माको मृत्यु। शरीरको मृत्यु केही पनि होइन, यति हो, आफन्तदेखि टाढिँदा, बिछोड हुँदा दुःख र पीडा हुन्छ, त्यो स्वाभाविक कुरा हो। तर शरीरको मृत्युले मानिसलाई घाटसम्म, दफन गर्ने ठाउँसम्म अथवा जलाउने ठाउँसम्म पुर्याउँछ, तर आत्माको मृत्युले चाहिँ मानिसलाई अनन्त अनन्त नरकमा पुर्याउँछ। अघि नरकमा। अब यो नरक भन्ने जो कुरा छ, यो चाहिँ अति डरलाग्दो कुरा हो। अघि नरकमा जो आगो जलिरहन्छ त्यो कहिले पनि निभ्दैन। अघि अनि मानिसको आत्मा जसले प्रभु यीशुलाई विश्वास गरेको छैन, ऊ पापमा मर्यो, स्वर्ग जान सक्दैन। स्वर्ग जान नपाएपछि नरक जानै पर्छ। अनि नरकमा चाहिँ आगोमा जलिरहनु पर्छ, जलिरहनु पर्छ। आत्मा कहिले पनि मर्दैन। हेर्नुहोस् प्रिय हो, अघि
नरकको आगो कहिले निभ्दैन अनि मानिसको आत्मा जसलाई परमेश्वरले दिनुभएको छ कहिले मर्दैन।
किनभने परमेश्वर कहिले मर्नुहुन्न, मानिसलाई पनि यो कहिले नमर्ने आत्मा दिनुभएको छ। यसकारण यो माटोको शरीर जो छ माटोमा मिल्छ अघि, अनि आत्मा परमेश्वर कहाँ जान्छ। माटोको शरीर माटोमा मिल्छ अघि, आत्मा परमेश्वर कहाँ जान्छ। तर
आत्मा जसले प्रभु यीशुलाई विश्वास गरेको छ उसले पापदेखि छुटकारा
पाएको छ, पवित्र भएको छ, अनि त्यो मानिस पापको दण्ड भोग्नु नरक जानु पर्दैन,
तर स्वर्ग जान पाउँछ
र सदा सर्वदा परमेश्वरको साथमा ऊ बस्न पाउँछ। नरकमा अघि
कुनै दुःख हुँदैन, आँखामा आँसु हुँदैन,
शोक, रुवाई, पीडा यस्तो केही पनि हुँदैन। प्रकाशको किताब 21:4 पद पढिदिनुहोस्।
अनि परमेश्वरले उनीहरूका आँखाहरूबाट सबै आँसु पुसिदिनुहुन्छ अनि मृत्यु कहिले हुने छैन, न त शोक, रुवाई, न कहिले पीडा नै हुनेछ, किनकि पहिलेका
कुराहरू बितिसकेका छन्।
हेर्नुहोस्, जुन मानिसले प्रभु यीशुलाई विश्वास गर्दछ त्यो मानिस नरक गएर आगोमा जल्नु तडपिनु पर्दैन, तर त्यो मानिस स्वर्ग जान पाउँछ। अनि स्वर्गमा उसलाई कुनै प्रकारको चिन्ता फिक्री, शोक, रुवाई, पीडा हुने छैन, आँखामा आँसु हुँदैन। सबैभन्दा ठुलो कुरा मृत्यु कहिले हुँदैन। यसकारण जसले प्रभु यीशुलाई विश्वास गर्छ उसले अनन्त जीवन प्राप्त गर्छ भनेको कुरा यही हो। पुरानो समयमा अनन्त जीवनको कुरा छैन। हुन त जतिले परमेश्वरमा विश्वास गरे, भरोसा राखे, उनीहरू पनि स्वर्ग गए। तर प्रभु यीशु आउनु भएपछि चाहिँ अनन्त जीवनको कुरा त्यस प्रकारले लेखिएको छ। अघि यता यो स्वर्गको कुरा भयो अघि, तर जसले प्रभु यीशुलाई विश्वास गर्दैन ऊ स्वर्ग जान पाउँदैन, नरक जानुपर्छ। अनि नरकमा चाहिँ आगोमा जलिरहनुपर्छ, जलिरहनुपर्छ। नरकको आगो कहिले निभ्दैन, मानिसको आत्मा कहिले मर्दैन भनेपछि त्यो आत्मालाई करोडौँ करोडौँ वर्ष आगोले जलाए पनि अघि त्यो आत्मा नमर्ने भएको कारणले कति दण्ड भोग्ने। एक दिन, दुई दिन, महिना, वर्षको कुरा छैन, करोडौँ वर्षको कुरा पनि छैन, तर युगानुयुगसम्म आगोमा जलेर तडपेर रोँदै कराउँदै चिच्याउँदै कालिँदै तडपिँदै बस्नुपर्छ। अघि उसले चित्कार गर्छ, अघि मलाई बचाऊ, मलाई बचाऊ, यो आगोले पोलेको व्यथा म सहन सक्दिनँ, प्रभु यीशु म तपाईँलाई विश्वास गर्छु। संसारमा हुँदा तपाईँको वचन सुनेको थिएँ, तर मैले विश्वास गरिनँ, मलाई क्षमा गर्नुहोस्। अब म विश्वास गर्छु, किनकि मैले थाहा पाएँ तपाईँ सच्चा परमेश्वर हुनुहुँदो रहेछ भनेर उसले प्रार्थना गर्छ। अब किन थाहा पाउँदैन त उसले? आगोले त जलाइराखेको छ, तर नरकमा गएर विश्वास गरेर उसले मुक्ति पाउँदैन। प्रभुले उसलाई पापदेखि छुटकारा दिनुहुन्न अनि नरकदेखि पनि निकाल्नुहुन्न। किनभने अघि हामीले कुरा गऱ्यौँ, यीशुलाई विश्वास गर्नेले अनन्त जीवन प्राप्त गर्छ भन्नुको मतलब अहिले जो मानिस शरीरमा जीवित छ, यही अवस्थामा प्रभुलाई विश्वास गर्यो भने उसले अनन्त जीवन प्राप्त गर्छ। तर जब त्यो मानिस मरिसक्यो, नरकमा गइसक्यो, नरकमा गएको मानिसलाई सुकेको बिरुवा भन्न सकिन्छ। सुकेको बिरुवा सर्न सक्दैन। यसै कारण अब नरकमा गइसकेको मानिसले प्रभु यीशुलाई विश्वास गर्छु भनेर विश्वास गरे पनि, प्रार्थना गरे पनि उसले मुक्ति पाउन सक्दैन। यसै कारण अघि एउटा मानिस छ, लुका 16 अध्यायमा लेखिएको कुरा तपाईँहरू सबैलाई थाहा छ। अघि त्यो मानिस जसलाई प्रभु यीशुलाई विश्वास गर्नुहोस्, तपाईँले मुक्ति पाउनुहुनेछ, नरकको दण्डदेखि छुटकारा पाउनुहुनेछ, स्वर्ग जान पाउनुहुन्छ भन्दाखेरि त्यो मान्छेले के भनेको थियो? कहिले स्वर्ग देखेर आएको छ, कसले नरक देखेर आएको छ, खाइसार कि लाइसार, मरेपछि लम्पसार। यसो भने त्यो मान्छेले। अहिले मानिसहरूले यसै भन्छन्, त्यो तपाईँ सबैलाई थाहा भएको कुरा हो। अघि केही क्षण बादमा साँच्चै नै त्यो मान्छे फ्याट्टै मर्यो अघि, तर उसले भनेअनुसार आफूलाई खाइसार कि लाइसार, मरेपछि लम्पसार हुन ऊ पाएन। तर उसले आफूलाई कहाँ भेटायो? कहाँ भेटायो? नरकमा, भयानक पीडामा तडपिँदै त्यसले आफ्नो आँखा उठायो टाढामा लाजरसलाई अब्राहमको काखमा देखेर त्यसले चिच्याएर भन्यो, हे पिता अब्राहम, म माथि दया गर्नुहोस्, त्यो लाजरसलाई मकहाँ पठाइदिनुहोस्, त्यसले आफ्नो औँलाको टुप्पो पानीमा चोबोस् र मेरो जिब्रोलाई शीतल पारिदियोस्, किनकि म यस ज्वालाभित्र तडपिरहेको छु। आफूलाई कहाँ भेटायो? नरकमा, भयानक पीडामा तडपिँदै आफ्नो आँखा उठायो अघि, अनि चिच्याएर भन्यो, हे पिता अब्राहम, म माथि दया गर्नुहोस्, त्यो लाजरसलाई मकहाँ पठाइदिनुहोस्, त्यसले आफ्नो औँलाको टुप्पो पानीमा चोबोस् र मेरो जिब्रो शीतल पारिदियोस्, किनकि म यस ज्वालाभित्र तडपिरहेको छु। एक थोपा पानी माग्दैछ, दुई थोपा होइन, पाउँदैन। कस्तो पीडा, कस्तो तडपन, कस्तो अघि शासना उसले भोगिरहेको छ। यो लुका 16 नखोल्नुहोस्, 23-24 पदमा यो लेखिएको कुरा हो। तपाईँहरूलाई सबैलाई कण्ठस्थै हुनुपर्ने होइन र? यस प्रकारले यस्तो भयानक दण्डमा अघि पर्नुपर्छ। पापको ज्याला मृत्यु, यो मृत्युको कुरा हो, याद गर्नुहोस्। यो कस्तो मृत्यु? म सधैँ भन्ने गर्छु, तपाईँहरूले प्रभुलाई धन्यवाद चढाउँदा के भन्नुहुन्छ? म त सधैँ बिहान भन्छु, प्रभु यो कस्तो मृत्यु? अघि आगोले पोलेको पीडा र कष्ट भोग्न नसकेर मर्न चाहँदा मर्न नमिल्ने, मर्न नसक्ने, मर्न पनि नपाउने कस्तो मृत्यु अनुभव गर्नुभएको छ? कस्तो अचम्मको मृत्यु। अघि यसलाई दोस्रो मृत्यु भनिएको छ। कुरा बुझ्नुभयो? तपाईँहरू जो नयाँ हुनुहुन्छ बुझ्नुहोस्, मानिसको दुईटा मृत्युको कुरा यहाँ छ, एउटा शरीरको मृत्यु, एउटा आत्माको मृत्यु। अघि कस्तो मृत्यु, यस्तो दण्ड भोग्नुपर्छ। तर प्रभु यीशु जो दया गर्नमा अति नै धनी हुनुहुन्छ। अघि हामीले भन्यौँ प्रभु यीशु क्रिस्चियनहरूको मात्र परमेश्वर हुनुहुन्न, सबै प्रभु यीशुलाई विश्वास नगर्नेहरूको पनि परमेश्वर अथवा उनीहरूलाई सृष्टि गर्ने पनि प्रभु यीशु नै हुनुहुन्छ। यसकारण अब स्वर्गबाट परमेश्वरले मानिसको सन्तानलाई हेर्नुभयो। जब आदम हव्वाले पाप गरेपछि त्यसपछि संसारमा अघि अरबौँ अरबौँ मानिसहरूको के भयो? जन्म भयो, सृष्टि भयो। त परमेश्वरले स्वर्गबाट मानिसको सन्तानलाई हेर्नुभयो, कसैले मुक्ति पाए कि, कसैले पाप क्षमा पाए कि, किनकि मानिसले धर्म कर्म गरिरहेका छन्, दान पुण्य गरिरहेका छन्, बलिदानहरू गरिरहेका छन्, तीर्थ व्रत धाइरहेका छन्, मुक्ति पाए कि? परमेश्वरले स्वर्गको सिंहासनबाट हेर्दा हुँदै कसैले पनि मुक्ति पाएको देख्नु भएन। सबै एकातिर नरकको बाटोतिर गइरहेको परमेश्वरले देख्नुभयो अनि परमेश्वर विचलित हुनुभयो। अब के गर्ने, अब के गर्ने, यो मेरो सृष्टि हो। किनकि परमेश्वरलाई थाहा थियो, मानिसलाई बरु थाहा थिएन यिनीहरू चाहिँ कस्तो अब दण्डमा पर्नुपर्छ, त्यो आगोमा, नरकको भट्टीमा यिनीहरूले यस्तो दोस्रो मृत्यु मर्नुपर्छ है, किनकि पापको ज्याला मृत्यु भनेर परमेश्वरलाई थाहा थियो। अब के गर्ने? अनि मैले सधैँ भन्ने गर्छु, हुनसक्छ त्रिएक परमेश्वर बैठकमा बस्नुभयो, पिता पुत्र पवित्र आत्मा। अनि हुनसक्छ परमेश्वरले आफ्नो पुत्रलाई भन्नुभयो, अब तिमी के गर, यो संसारमा जाऊ, कन्या मरियमको कोखबाट जन्म ल्याऊ है, पवित्र आत्माको सामर्थ्यद्वारा, अनि तिमी जाऊ त्यो कलवरीको क्रुसमा र मानिसको सबै पापको भार बोकेर आफैलाई बलिदान गर। प्रभु यीशुले भन्नुभयो, हुन्छ पिता, तपाईँको आज्ञा पालन गर्छु, किनकि पुस्तकको मुठामा मेरो विषयमा यस्तै लेखिएको छ। यसकारण प्रभु यीशु यस प्रकारले अघि परमेश्वर हुनुहुन्थ्यो, तर यो संसारमा कन्या मरियमको कोखबाट जन्म लिइकन आउनुभयो। अनि प्रभु यीशु अघि यस प्रकारले सबै पापीको पापको भार आफ्नो पिठ्युमा बोकी आफैलाई क्रुसमा बलिदान गर्नुभयो। अघि क्रुसमा बलिदान हुनु अगाडि प्रभुलाई कति कुटियो, कति पिटियो अघि, किनभनेदेखि जब कोही मानिस चाहिँ क्रुस बोकेर त्यो क्रुसमा बलिदान हुन जाँदैछ, लगिँदैछ भनेदेखि बाटोमा भेट्नेहरूले चाहिँ त्यो क्रुस बोकेर जानेलाई थप्पड लाउँथ्यो अरे, थुक्थ्यो अरे, लात्ताले हान्थ्यो अरे, अघि यस प्रकारको व्यवहार गर्थ्यो अरे। किनभनेदेखि त्यो क्रुसमा टङ्ग्याइने मानिस चाहिँ सबैभन्दा अपराधी गनिन्थ्यो अरे। त बाइबलमा लेखिए अनुसार प्रभु यीशु तपाईँ हाम्रो पापको लागि उहाँ अपराधी गनिनु भयो है। यस प्रकारले प्रभु यीशु कलवरीको क्रुसमा लगियो, उहाँलाई पिटियो, थुकियो, थप्पड लगाइयो, मुक्का लगाइयो। कुरा बुझ्नुभयो? त हेर्नुहोस्, कोर्रा लाउनेले प्रभु यीशुलाई कति कोर्रा लगायो होला, हिसाब गर्न सक्नुहुन्छ? किनभनेदेखि यस्तो लेखिएको छ, प्रभुलाई कोर्रा लाउनेले पिट्दा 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 प्रभुको शरीरमा सबै मासु लुछेर झरेको थियो अरे। प्रभु येशू मानिसको रूपमा आउनुभएको थियो, वास्तवमा परमेश्वर हुनुहुन्थ्यो, तर कस्तो मानिस हुनुभयो? मासु बिनाको मान्छे, हड्डी मात्रको मान्छे। कल्पना गर्नुहोस्, प्रभु येशूले तपाईँ हामीलाई बचाउनलाई कस्तो कष्ट भोग्नुभयो। यसकारण प्रभु येशूले भन्नुभयो, म मेरो सबै हड्डीहरू गर्न सक्छु। भजन सङ्ग्रह 22:14 पढ्नुहोस् यो चाहिँ। ल मै पढ्दै होला है त। म 22:17, म मेरा सबै हड्डीहरू गर्न सक्छु, तिनीहरू मलाई हेर्छन्, टक लगाएर हेर्छन्। हेर्नुहोस्, यता सुन्नुहोस्, अब झट्ट सुन्नुहोस्। अघि प्रभुले भन्नुभयो, म मेरा सबै हड्डीहरू गर्न सक्छु, तिनीहरू मलाई हेर्छन्, टक लगाएर हेर्छन्। टक लगाएर मान्छेले प्रभु यीशुलाई हेर्छ। किन? यो मानिस हो कि के हो? मासु छैन त यिनमा। उहाँ कुरूप हुनुभएको थियो। यशैया 53 अध्यायमा लेखिएको छ, प्रभु यीशु हाम्रो पापको कारणले कुरूप हुनुभयो हामीलाई बचाउनका निम्ति। अनि भजन सङ्ग्रह 129 को यो कुरा यहीँ राख्नुहोस्, म मुखले भनिदिन्छु। भजन सङ्ग्रह 129 को 3 पदमा, हलीहरूले मेरो पिठ्युमा जोते र तिनीहरूले आफ्ना सियाहरू लामा लामा पारे। कोर्राले पिट्नेहरूले प्रभु यीशुको ढाडमा पिठ्युमा यति साह्रो पिटे कि पिट्दा पिट्दा त्यहाँ चाहिँ सिया जस्तो भएको थियो। बाली नाली लाउने बिरुवा लाउने ड्याङ जस्तो भएको थियो। यसकारण प्रभुले भन्नुभयो है, हलीहरूले मेरो पिठ्युमा जोते र तिनीहरूले आफ्ना सियाहरू लामा लामा पारे। अब हेर्दै जानुहोस् है, अर्को कुरा फेरि प्रभु यीशुले भन्नुभयो है, के भन्नुभयो? मेरा सबै हड्डीहरू अघि जोर्नीबाट फुस्किएका छन्। पढ्नुहोस् 14 पद 22 त म पढ्दै। पानी झैँ म पोकेँ अनि मेरा सबै हड्डीहरू जोर्नीबाट फुस्केका छन्। मानिसको जोर्नीको एउटा हड्डी फुस्क्यो भने मरे तुल्य हुन्छ अरे। तर प्रभुले भन्नुभयो, मेरा सबै हड्डीहरू जोर्नीबाट फुस्केका छन्। प्रभुलाई टङ्गाइएको त्यो क्रुसलाई त्यो डोपमा गाड्दाखेरि ती अपराधीहरूले यति जोरसँग गाडे कि त्यो गाड्दा हुँदै प्रभुको सबै जोर्नीको हड्डीहरू फुस्केको थियो। मरेतुल्य हुनुभयो प्रभु यीशु। कुरा बुझ्नुभयो? आज यस प्रकारले प्रभुले हामीलाई बचाउनको निम्ति कष्ट भोग्नुभयो। यसरी प्रभु यीशु क्रुसमा टाँगिनु भयो, अघि उहाँ मारिनु भयो हो। उहाँले कुनै पाप गर्नुभएको थिएन। सुन्नुहोस् है एकछिन यता, पापी हामी थियौँ, हामीले त्यो सब दण्ड भोग्नु पर्ने थियो। तर हामीले त्यो दण्ड भोग्नु नपरोस्, नरकमा आगोको भट्टीमा जल्नु नपरोस् भनेर प्रभु यीशुले आफ्नै शरीरमा दुःख कष्ट भोगी अन्तमा आफ्नो प्राणलाई समेत अर्पण गरी तपाईँ हाम्रो लागि महान मुक्तिको प्रबन्ध प्रभु यीशुले गरिदिनु भएको छ। यसै कारण प्रेरित 4:12 यो कुरा लेखिएको छ, न त अरू कसैबाट मुक्ति छ, स्वर्गमुनि पृथ्वीमाथि मानिसको बिचमा कुनै नाम दिएको छैन जुन नामद्वारा तिमीहरूले मुक्ति पाउन सक्छौ भनिकन लेखिएको छ। यसै कारण याद गर्नुहोस्, कसैबाट मुक्ति छैन, पापदेखि छुटकारा छैन, स्वर्ग जाने निश्चयता कतैबाट छैन। केवल प्रभु यीशु जो तपाईँ हामीलाई सृष्टि गर्ने परमेश्वर हुनुहुन्छ, उहाँले नै हामी पापीमाथि यति ठुलो दया गरिकन मुक्तिको प्रबन्ध गरिदिनु भएको छ। यसै कारण यिनै प्रभु यीशुलाई विश्वास गर्नुपर्दछ। बुझ्नुभयो? प्रभु यीशुलाई विश्वास गरेर मुक्ति पाउने सम्बन्धको कुरामा यो 100% ग्यारेन्टी छ अघि, जसको प्रमाण हामी हौँ। एउटा कुरा याद गर्नुहोस्, पण्डित बाजेलाई, पण्डित बा स्वर्ग कसरी गइन्छ, मलाई त साह्रै डर लागिराखेको छ, अघि स्वर्ग कसरी जाने? पण्डित बाजेले के भन्छ?
धर्म कर्म गर्दै जाऊ, धर्म कर्म गर्दै जाऊ, एक दिन मुक्ति पाउला नि। कहिले एक दिन भरे मऱ्यो भने? किन उसले मुक्ति यस प्रकारले पाइन्छ भनेर भन्न सक्दैन? किनकि पण्डित बाजेले आफै मुक्ति पाएको छैन अनि ऊ आफै स्वर्ग जान सक्दैन भनेदेखि उसले यो मुक्ति यसरी पाइन्छ भनेर बताउन सक्दै सक्दैन। हामीलाई हेर्नुहोस्, जसले प्रभु यीशुलाई विश्वास गरेको छ र मुक्ति पाएको छ, यता सुन्नुहोस् न, यता ध्यानसँग सुन्नुहोस् ल। हामीले किन यसरी मुक्ति पाउन सकिन्छ भनेर भन्न सक्छौँ? किनभने हामीले मुक्ति पाएका छौँ, मैले मुक्ति पाएको छु। अनि मुक्ति यसरी पाउन सक्नुहुन्छ भनेर म ग्यारेन्टीको साथमा तपाईँहरूलाई भन्न सक्छु। किनकि म अहिले यहाँ छु, बोल्दैछु, म यहीँ मऱ्यो भने म स्वर्ग जान्छु, म नरक जानु पर्दैन भनेर म ग्यारेन्टीको साथमा भन्न सक्छु। यसकारण प्रभु यीशुमा मुक्ति छ भनेर मैले तपाईँहरूलाई बताउन सकिराखेको छु। धोकामा नपर्नुहोस्। हामीलाई थाहा छ, तपाईँहरूलाई सोध्यौँ भने तपाईँ नरक जान चाहनुहुन्छ कि स्वर्ग? स्वर्ग भन्नुहुन्छ। अनि हामी भन्छौँ यो त राम्रो कुरा भन्नुभयो होइन, किनकि स्वर्ग जान चाहनु राम्रो कुरा हो। स्वर्ग भनेको राम्रो ठाउँ भनेर मानिसलाई अलिअलि थाहा छ, नरक भनेको ठाउँ चाहिँ एकदम नराम्रो भनेर मानिसलाई थाहा छ। तर मानिसले सोचेको भन्दा नरक अति डरलाग्दो ठाउँ र स्वर्ग चाहिँ मानिसले सोचेको भन्दा अति नै अति नै राम्रो ठाउँ हो। जब तपाईँले प्रभु यीशुलाई विश्वास गर्नुहुन्छ त नरक दण्डदेखि छुटकारा पाइकन तपाईँ स्वर्गको भागीदार हुनुहुन्छ। त्यहाँ मृत्यु छैन, तपाईँलाई कुनै चिन्ता फिक्री छैन। परमेश्वरको साथमा रहेर युगानुयुगसम्म तपाईँले राज्य गर्न सक्नुहुन्छ। यसकारण प्रभु यीशुलाई विश्वास गर्नुहोस्। यसै कारण हामी यो प्रभु यीशुको सङ्गतिमा बोलाइएका छौँ। यो कुरा हो, बुझ्नुभयो? यो प्रभु यीशुलाई विश्वास गर्नको निम्ति कुनै दान दक्षिणा तपाईँले दिनु पर्दैन, कुनै भेटी तपाईँले चढाउनु पर्दैन। यति हो, प्रभु यीशुलाई चोखो हृदयले, प्रभु यीशु म तपाईँलाई विश्वास गर्छु, म त जन्मैको पापी रहेछु, मैले थाहा पाएँ, मेरो पापलाई तपाईँको रगतले धोइदिनुहोस्, म तपाईँलाई विश्वास गर्छु भन्नुहोस्। पहिला यूहन्ना 1:7 पदमा यस्तो लेखिएको छ, येशू ख्रीष्टको रगतले हामीलाई सब पापबाट शुद्ध पार्छ। यसकारण तपाईँहरू जो नयाँ हुनुहुन्छ, प्रभु यीशुलाई विश्वास गर्नुहोस् र प्रभु यीशुको रगतले तपाईँको पापलाई धोई पखाली शुद्ध पवित्र बनाइकन तपाईँलाई स्वर्गको भागीदार बनाउनुहुन्छ। कुरा बुझ्नुभयो? अब हेर्नुहोस्, अब अरू केही अघि बढाउँ। तपाईँहरूको बिचमा यहाँ कति विश्वासीहरू छन्? धेरै छन्। अब यो लिडिया जसको यो घर प्रभुले दिनुभयो जसलाई, उहाँको कुरा गरौँ अघि। त जुन गाउँमा, जुन सहरमा, जुन ठाउँमा प्रभु यीशुलाई विश्वास गर्ने, परमेश्वरलाई विश्वास गर्ने मानिस बसेको हुन्छ, उसको कारणले त्यो गाउँ सहरको रक्षा परमेश्वरले गर्नुहुन्छ। भन्नुको मतलब त्यहाँ बस्ने प्रभु यीशुलाई विश्वास नगर्नेहरूको पनि रक्षा चाहिँ परमेश्वरले गरिराखेको हुन्छ। कुरा बुझ्नुभयो? त्यो चाहिँ के हो भनेर भन्दाखेरि चाहिँ सदोम र गमोरा भन्ने सहर थिए धेरै वर्ष अगाडि, तर त्यहाँका मानिसहरू अति दुष्ट थिए, पापी थिए। अनि तिनीहरूको अघि चित्कार चाहिँ परमप्रभु कहाँ पुगेको थियो। अनि आउनुहोस् उत्पत्ति 18, उत्पत्ति 18, उत्पत्ति 18 को म पढिदिन्छु अघि 20 र 21 पद। अनि परमप्रभुले भन्नुभयो, सदोम र गमोराको चिच्याहाट ठुलो भएको र तिनीहरूको पाप ज्यादै भारी भएकोले म अहिले तल जानेछु र जुन चिच्याहाट म कहाँ आएको छ तिनीहरूले बिल्कुलै त्यस अनुसार गरेका हुन् कि होइनन् भनी हेर्नेछु।
अनि होइन रहेछ भने पनि म थाहा गर्नेछु। हेर्नुहोस्, यस बेला अब्राहम चाहिँ परमेश्वरको साथमा थियो। अब्राहम भन्ने तपाईँ हामी जस्तै एउटा मानिस हो। पल्टै नरहनुहोस् है, सुन्नुहोस् सुन्नुहोस्। अब्राहम एउटा तपाईँ हामी जस्तै दुःख सुख भोगी संसारमा मानिस, संसारको मानिस, तर यहाँ परमेश्वरको साथमा ऊ हिँडिरहेको छ। अघि परमेश्वरले यो कुरा भन्दा हुँदी अब्राहमले परमेश्वरलाई के भने? अघि 23 पद म पढिदिन्छु, 24 पद। अनि अब्राहमले नजिक आएर भने, के तपाईँ दुष्टहरूसित धर्मीलाई पनि नाश गर्नुहुन्छ? सायद त्यस सहरमा 50 जना धर्मी होलान्, र पनि के तपाईँले नाशै गर्नुहुन्छ? र त्यसभित्र भएका 50 जना धर्मीको कारणले त्यो ठाउँ जोगाउनुहुन्न? 25। यस प्रकारले दुष्टको साथमा धर्मी जनलाई मार्ने काम तपाईँबाट कदापि नहोस्, अनि धर्मी पनि दुष्ट जस्तै हुनुपर्ने कुरा तपाईँबाट कदापि नहोस्। के सारा पृथ्वीका न्यायकर्ताले उचित न्याय गर्नुहुन्न र? तब परमप्रभुले भन्नुभयो, सदोममा त्यस सहरभित्र मैले 50 जना धर्मीलाई पाएँ भने पनि उनीहरूको कारणले म सम्पूर्ण ठाउँ जोगाउने छु। अब यता सुन्नुहोस्, हेर्नुहोस्, अब्राहमले यहाँ परमेश्वरसँग बातचित गर्दैछ, बार्गेनिङ पनि गर्दैछ। तपाईँले सदोम गमोरालाई नष्ट गर्न चाहनुहुँदैछ, तर त्यहाँ 50 जना धर्मी जन छ भने पनि नष्ट गर्नुहुन्छ? परमेश्वर भन्नुहुन्छ, अह, 50 जना धर्मी जन छ भने त्यहाँ अरू अधर्मी जतिकै होस् सबलाई म जोगाउँछु। अब्राहमलाई शङ्का लाग्यो, 50 जना त छैन कि, 45 भयो नि प्रभु, हुन्छ त्यति भए पनि म नष्ट गर्दिनँ। अनि 40 भए, 40 भए पनि नष्ट गर्दिनँ। अझै म बोल्दै जान्छु ल, परमप्रभु रिसानी माफ होस् भन्छ, तल पढ्नुहोस् है तपाईँहरूले। अब 30 भयो भने नि त, 30 जना भयो भने पनि म सदोम गमोरालाई नष्ट गर्दिनँ। 20 भयो नि, 20 भए पनि नष्ट गर्दिनँ। अनि 10 भए, 10 जना धर्मीजन छ भने पनि म सदोम गमोरालाई बचाउँछु, नष्ट गर्दिनँ। भरे त 10 जना पनि रहेन रहेछ। कुरा बुझ्नु भयो? यसकारण अब आउनुहोस् यतापट्टि 19 को यहाँ हामी पढौँ 24 र 25 पद। तब परमप्रभुले आकाशबाट परमप्रभुको तर्फबाट सदोम र गमोरामाथि गन्धक र आगो वर्षाउनु भयो। अनि उहाँले ती सहरहरूलाई समस्त बेसी र ती सहरहरूका सबै बासिन्दाहरूलाई साथै जमिनमा उम्रेका सबै थोकहरू नष्ट पारिदिनु भयो। अब हेर्नुहोस् 28। अनि उनले सदोम र गमोरातिर अनि त्यस बेसीको सारा भूमिलाई निहालेर हेरे। अनि उनले देखे, हेर, त्यस देशको धुवाँ भट्टीको धुवाँ जस्तै उँभोतिर उठिरहेको थियो। त हेर्नुहोस्, भन्नुको मतलब जुन गाउँ सहरमा परमेश्वरको जनहरू हुन्छ त्यहाँ भएका सम्पूर्ण अरू मानिसहरूको पनि साथै परमेश्वरको जनको परमेश्वरले रक्षा गर्नुहुन्छ। कुरा बुझ्नुभयो? रक्षा गर्नुहुन्छ। भन्नुको मतलब यहाँ जति प्रियजनहरू छ यो गोदावरीमा विश्वास गर्ने उहाँहरूको कारणले गर्दाखेरि सारा गोदावरीवासीको रक्षा परमप्रभुले गर्नुहुन्छ। तर भन्नुको मतलब चाहिँ अब म तपाईँहरूलाई भन्छु, गाउँठाउँमा एकजना विश्वासी हुन्छ, अब त्यो छिमेकीहरूले देखिसहँदैन, पानी भर्नु समेत दिँदैन, बाटो काट्नु समेत दिँदैन, यति साह्रो खेदो निन्दा गर्छ विश्वासीहरूलाई। कुरा बुझ्नुभयो? उनीहरूलाई थाहा छैन, उसैको कारणले उसको रक्षा भएको उसलाई थाहा छैन। कुरा बुझ्नुभयो? यसको सिलसिलामा एउटा भएको घटना म तपाईँहरूलाई भन्छु। एउटा गाउँमा एउटा मात्रै विश्वासी, सारा गाउँले अविश्वासी, प्रभु यीशुलाई विश्वास नगर्ने।
अब त्यसलाई चाहिँ गाउँमा बसी टिक्नु भएको छैन, अब लखेट नै लागिसक्यो, लखेट नै लागिसक्यो अघि। किनभने गाउँलेले त्यति साह्रो अन्याय अत्याचार त्यो यीशुलाई विश्वास गर्ने माथि गरिराखेको छ अघि। अब परमेश्वर त बुद्धिमान परमेश्वर हुनुहुन्छ, आफ्नो जनको रक्षा गर्नुहुन्छ अघि। के गर्नुभएछ एक साल परमेश्वरले अघि? त्यो विश्वासीको बारीमा त यति साह्रो उब्जनी कि आम्मामामामा कति गुणा पहिलाको भन्दा बढी उब्जनी, सारा गाउँलेको बारीमा एक गेडा अन्न पनि छैन। भएको घटना है प्रिय हो यो, एक गेडा अन्न पनि छैन। भरे खानु त पर्यो नि, जिउनु पनि पर्यो नि। अब अन्न के भन्छ, सापट कि पैँचो भन्छ नि, माग्नु कहाँ जानु पर्यो? उसकोमा जानु पऱ्यो कि परेन भन्नुहोस् त? त्यो विश्वासीकोमा जानु पऱ्यो कि परेन? पर्यो, गयो, अन्न माग्यो, खायो। अनि उनीहरूले परमेश्वरमाथि विश्वास गरे, प्रभु यीशु साँचो हुनुहुँदो रहेछ भन्ने कुरा उनीहरूले थाहा पाए। यस प्रकारले अघि प्रभुले काम गर्नुहुन्छ अनि प्रभुले आफ्नो जनहरूको रक्षा गर्नुहुन्छ अनि आफ्ना जनहरूको गाउँ सहरमा बस्नेहरूको पनि रक्षा गर्नुहुन्छ। अबिगेलले पनि यो कुरा गरेको हामी थाहा पाउँछौँ दाउदको सम्बन्धमा। म पहिला यसको अलिकति इतिहास बताउँछु। माओन भन्ने एउटा ठाउँ थियो, त्यस ठाउँमा एउटा मानिस बस्दथ्यो है, जसको नाम चाहिँ के थियो? के थियो भन्नुहोस् त? नाबाल थियो। नाबालको अर्थ चाहिँ के हो? मूर्ख हो। उसको पत्नीको नाम चाहिँ के थियो भन्नुहोस् त? अबिगेल थियो।
अबिगेल चाहिँ बुद्धिमती, ल गइगयो त। अबिगेल चाहिँ सुन्दै गर्नुहोस् है, सुन्दै गर्नुहोस्। अबिगेल चाहिँ बुद्धिमती स्त्री थिइन्। अब त्यो नाबालको 3000 भेडा, 1000 बाख्रा थिए अनि तिनी असाध्य धनी थिए। सुन्दै जानुहोस् है, त्यता नहेर्नु न, सुन्दै जानु। तिनी असाध्य धनी थिए।
अनि एक समय त्यो नाबालले कर्मेलमा ऊन कत्रने काम गरिरहेका थिए। अघि ऊन कत्रने, भेडाको ऊन कत्रने काम, अघि उनी असाध्य धनी थिए। अनि त्यस बेला दाउद चाहिँ साउलदेखि भागेर उजाड स्थानमा करिब 600 जना जवानहरूको साथमा बसिरहेका थिए। अनि दाउदले नाबालले ऊन कत्रने काम गर्दैछ भन्ने सुनेर आफ्नो 10 जना जवानहरूलाई पठाए, है तिमीहरू जानु, नाबाललाई अभिवादन गर्नु अथवा मेरो सलाम भनिदिनु अनि उनलाई धन्यवाद दिनु, तपाईँले ऊन कत्रने यो जो काम गर्दै हुनुहुँदो रहेछ, अब हाम्रो अघि दाउदले यसरी तपाईँलाई अभिवादन गर्न पठाउनु भएको छ र तपाईँको हातमा जे छ त्यो हामीलाई ती पठाउनुहोस् अघि भनेर भन्दाखेरि नाबालले के भन्छ? नाबालले के भन्छ? दाउद को हो? इसाईको छोरा को हो? आजकल धेरै मानिसहरू आफ्नो मालिकबाट छुटेर जान्छ अनि आफैलाई यसरी मालिक बनाउँछ। मैले मेरा मानिसहरूको लागि तयार पारेको यो खानेकुरा जे छ त्यो म उनीहरूलाई दिउँ, यिनीहरू को हुन्, कहाँबाट आएका, म जान्दिनँ भनेर नाबालले रुखो व्यवहार गरेर जवाब दिएर उनीहरूलाई पठाइदिन्छ। अनि उनीहरू फर्केर जान्छ अनि दाउदलाई नाबालले गरेको भनेको कुरा बताइदिन्छ। अनि दाउदले भन्छ, तिमीहरू हरेकले आफ्नो हतियार भिर। साथै दाउदले पनि हतियार भिरे। अनि 400 जना मानिसहरू अब प्रण गरेर हेर्दैछ कि भोलि बिहानसम्म अघि नाबालको एउटै पुरुष पनि जीवित रहने छैन भनेर 200 जना चाहिँ सामान कुर्न बसे, जम्मा भए करिब 600 जना उनीहरू। अनि यो कुरा जो नाबालले उनीहरूलाई अपमान गरेर फर्काएको, नाबालको कुनै एउटा जवानले नाबालको पत्नी अबिगेललाई यो कुरा बताइदियो। अघि हेर्नुहोस्, दाउदले यस प्रकारले अभिवादन सहित केही खानेकुरा मागी पठाएका थिए 10 जना जवानलाई। तर नाबालसँग कसले कुरा गर्न सक्छ र तपाईँलाई थाहा छ, उहाँले त दाउदको मानिसहरूलाई अपमान गरेर फर्काइदिएको छ। अब तपाईँले के गर्नुपर्छ, झट्ट गर्नुहोस्। उनीहरू त हाम्रो लागि, हामीले चरणमा आफ्नो गाईबस्तु चराउँदा हाम्रो दिनरात वरिपरि पर्खाल जस्तो थियो, उनीहरू असल मानिस थिए। तर यिनीहरूलाई नाबालले यस्तो जवाब दिएर फर्काइदिएको छ भन्दाखेरि अबिगेलले के गर्छ, हतार हतार अघि कति खानेकुरा यहाँ तयार गर्छ। आउनुहोस् त, पहिलो सामुएल 25 अध्याय, पहिलो सामुएल 25 अध्याय, पहिलो सामुएल 25 अध्यायको 18 पद म पढिदिन्छु, खोल्नु ढिलो भयो भने लेख्नुहोस्, अब यहाँ अलिक पर्खिरहन भ्याइँदैन। तब अबिगेलले हतार गरिन् र 200 रोटी, 2 मसक दाखमत, 5वटा तयार पारिएका भेडा र 500 भुटेको अन्न, 100 झुप्पा किसमिस र 200 नेभाराका केक लिएर तिनलाई गधाहरूमाथि लादिन्। अनि उनले भन्छ नोकरहरूलाई, तिमीहरू अघि अघि जाऊ, म तिमीहरूको पछि पछि आउँछु। अघि यस प्रकारले अब सर्टकटमा म भन्छु, यो सबै तपाईँहरूले पढ्नुहोस्। यस प्रकारले दाउद उताबाट 400 तरवार भिरेका जवानहरू लिएर आउँदैछ, यताबाट अबिगेल चाहिँ त्यो खानपिन लिएर आफ्ना नोकरहरूलाई अगाडि पठाएर जाँदैछ। अनि बाटोमा उनीहरूको भेट हुन्छ। अनि अबिगेल हतार हतार के गर्छ, गधाबाट ओर्लिएर दाउदलाई दण्डवत गर्छ। अनि दाउदलाई दण्डवत गर्दै अब यो 23देखि म सरस्वती पढिदिन्छु ल। अनि तब अबिगेलले दाउदलाई देखिन् र तिनी हतार गरी गधाबाट ओर्लिन् र दाउदको सामु मुखमा भुइँ टेकाएर दण्डवत गरिन् र उनको पाउमा परेर भनिन्, हे मेरा प्रभु, ममाथि यो अपराध परोस्। अनि म तपाईँलाई बिन्ती गर्छु, तपाईँकी दासीले तपाईँका कानमा बोल्न पाओस् र तपाईँकी दासीका कुराहरू सुन्नुहोस्। म तपाईँलाई बिन्ती गर्छु, मेरा प्रभुले यस अधम मानिस नाबाललाई ख्याल नगरून्, किनभने जस्तो उसको नाम छ ऊ त्यस्तै छ। नाबाल उसको नाम हो, उसँग मूर्खता छ। र म तपाईँकी दासीले तपाईँले पठाउनु भएको मेरा प्रभुका जवानहरूलाई देखिनँ। यसकारण अब हे मेरा प्रभु, परमप्रभुको जीवनको कसम र तपाईँको प्राणको कसम, किनकि परमप्रभुले तपाईँलाई रक्तपात गर्न आउनदेखि र आफ्नो हातले आफ्नो बदला लिनदेखि रोक्नु भएको छ। यसैले अब तपाईँका शत्रुहरू र मेरा प्रभुको खराबी गर्न खोज्नेहरू नाबाल जस्तै हुन्। अनि अब तपाईँकी दासीले मेरा प्रभुका निम्ति ल्याएकी यो आशिष मेरो प्रभुको पछि पछि आउने जवान मानिसहरूलाई दियोस्। म तपाईँलाई बिन्ती गर्छु, तपाईँकी दासीको अपराध क्षमा गर्नुहोस्, किनकि परमप्रभुले निश्चय नै मेरा प्रभुका निम्ति एउटा अटल घर बनाउनु हुनेछ। किनकि मेरा प्रभु परमप्रभुका लडाइँहरू लड्नुहुन्छ र तपाईँको जीवनभरि तपाईँमा कुनै खराबी पाइएको छैन। तैपनि एउटा मानिस तपाईँको पिछा गर्न र तपाईँको प्राण लिन खोज्न उठेका छन्, तर मेरा प्रभुको प्राण त परमप्रभु तपाईँका परमेश्वरको साथमा जीवनको थैलीमा बाँधेर राखिनेछ। तपाईँका शत्रुहरूका प्राणहरू चाहिँ उहाँले घुइँत्रोको बिचमा राखेको ढुङ्गा झैँ गरी घुइँक्याइदिनु हुनेछ। हेर्नुहोस् त, यो अबिगेलले जो कुरा भन्दैछ, मेरा प्रभुको प्राण लिन चाहिँ एउटा तपाईँको पिछा परेको छ भन्ने मानिसको नाम चाहिँ के हो? यो मान्छेको नाम के हो? दाउदको प्राण लिन खोज्ने। बाइबल पढ्दैन कहिले पनि? दिदीबहिनीहरू एकजनालाई पनि थाहा छैन? यो राजा शाउल हो जसले दाउदलाई मार्न खोजिरहेको थियो। यो कुरा अबिगेललाई थाहा थियो अघि, तर अबिगेलले भन्दैछ तपाईँको प्राण लिन खोज्ने जो भए पनि मेरा प्रभु राजाको प्राण त परमप्रभु तपाईँका परमेश्वरको साथमा जीवनको थैलीमा बाँधेर राखिनेछ, तर तपाईँका शत्रुहरूको प्राण चाहिँ उहाँले घुइँत्रोको बिचमा राखिएको ढुङ्गा चाहिँ घुइँकाइ पठाउनु हुनेछ। कुरा बुझ्नुभयो? अबिगेल एउटा बुद्धिमती स्त्री अघि आज यो दाउद राजा हुन्छ भन्ने कुरा उसलाई थाहा थियो। अझै म अलिकति पढौँ है त। अनि यस्तो हुनेछ 30 देखि, तब परमप्रभुले तपाईँको विषयमा भन्नुभएको सबै भलाइ अनुसार मेरा प्रभुका निम्ति गर्नुहुनेछ र तपाईँलाई इजरायलमाथि शासकको रूपमा नियुक्त गर्नुहुनेछ। तब बिना कारण रगत बगाउनु भएको वा मेरा प्रभुले आफ्नो बदला आफैले लिनुभएको कुरा तपाईँका निम्ति शोकको कारण वा मेरा प्रभुका निम्ति हृदयको वेदनाको कारण नहोस्। तर जब परमप्रभुले मेरा प्रभुसँग असल व्यवहार गर्नुहुनेछ तब तपाईँकी दासीलाई सम्झना गर्नुहोस्। तब दाउदले अबिगेललाई भने, परमप्रभु इजरायलका परमेश्वर धन्यको हुनुहुन्छ, जसले तिमीलाई आजको दिन मलाई भेट्न पठाउनु भएको छ, अनि तिम्रो सुझाव धन्य हो र तिमी धन्य के हौ। तिमीले आजको दिन मलाई रक्तपात गर्न आउनदेखि र आफ्नै हातले आफ्नो बदला लिनदेखि रोक्यौ, किनभने परमप्रभु इजरायलका परमेश्वरको जीवनको कसम, जसले मलाई तिमीलाई हानि गर्नदेखि रोकिराख्नुभयो, तिमी हतार गरेर मलाई भेट्न नआएकी भए निश्चय बिहान उज्यालो नभएसम्म नाबालका निम्ति एउटै नर पनि रहने थिएन। तब दाउदले तिनको हातबाट तिनले उनका निम्ति जे ल्याएकै थिइन् त्यो ग्रहण गरे र तिनलाई भने, शान्तिसित माथि आफ्नो घर जाऊ, हेर मैले तिम्रो कुरा सुनेको छु र तिमीलाई ग्रहण गरेको छु। यस प्रकारले दाउदले अबिगेललाई अघि शान्तिसँग जाऊ भनेर फर्काइदिए। उनी घर जाँदाखेरि नाबालले राजाले लाउने जस्तो भोज लगाएको थियो। अघि नाबाल चाहिँ मातेर लट्ठ भइरहेको थियो, जसको कारणले अबिगेलले उनको पति नाबाललाई केही भनिन। तर जब भोलि भयो अबिगेलले यो सबै कुरा बताइदिन्। त्यो बताइदिएको कारणले नाबालको हृदय मृत्यु जस्तै पत्थर जस्तै भयो। यो पढिदिन्छु 37, 38। तर बिहान यस्तो भयो, जब मदले नाबाललाई छोडेर तिनकी पत्नीले तिनलाई यी कुराहरू बताइदिन्, तब तिनको हृदय तिनीभित्रै मर्यो, तिनी पत्थर तुल्य भए। अनि 10 दिनपछि यस्तो भयो, परमप्रभुले नाबाललाई प्रहार गर्नु भएर तिनी मरे। आत्माको मृत्यु एकापट्टि छ, शरीरको मृत्युको कुरा एकापट्टि छ। जसले प्रभु यीशुलाई विश्वास गर्छ आत्मामा उद्धार, त्यो नरकको दण्डदेखि छुटकारा दिनुहुन्छ भने शरीरमा पनि प्रभु यीशुलाई विश्वास गर्नेहरूको प्राणको रक्षा गर्नुहुन्छ, तर परमेश्वरलाई विश्वास नगर्नेहरूको प्राणलाई यस प्रकारले परमेश्वरले लिनुहुन्छ। अब यहाँ अबिगेलको कुरा अलिकति गरौँ। अघि कस्तो बुद्धिमती स्त्री। अघि दाउद पनि बुद्धिमान राजा थिए, अघि बुद्धिमान राजा थिए, तर आज दाउदलाई पनि सुझाव दिने अघि यो अबिगेल स्त्री छ। अघि मेरो विचारमा दाउदले के भन्नु पर्थ्यो? हो, मैले मेरो 10 जवानलाई खानेकुरा माग्न पठाएँ, नाबालले दिएन त त्यो उसको खुसी थियो त, अब ठिकै छ नि भनेर उसले भन्नु पर्थ्यो, हो कि न भन्नुहोस् त? तपाईँले विचार गर्नुहोस्। तर के त्यसको रिभेन्ज लिनलाई नाबालको नरमध्ये भोलि बिहानसम्म एकजना जीवित रहने छैन प्रण गरेर दाउद जाँदै थियो। तर तर अबिगेलले त्यो रक्तपात गर्न रोकेको। स्त्रीहरूको पाठ यहाँ हेर्नुहोस्, कति स्त्रीले घर बनाउँछ भनेर बाइबलमा धेरै ठाउँमा लेखिएको छ अघि। किनभने पुरुषभन्दा स्त्री बुद्धिमती हुन्छ। अघि बिहाको सम्बन्धमा कति कुरा गर्दा हामी भन्ने गर्छौँ, पुरुष कस्तो हुन्छ, झडङ्ग रिसाउने, ए दिइहालौँ कि। स्त्री जाति के भन्छ, होइन हो होइन, त्यसो नगर्नु न हो बाबा भन्छ कि भन्दैन? समझदार हुन्छ स्त्री, क्या समझदार हुन्छ। मैले कतिवटा न्युजिल्यान्डको प्रधानमन्त्री अनि यो उसको ताइवानको राष्ट्रपति जो स्त्रीहरू हुन् उनीहरूको विषयमा मैले बताएको थिएँ, तपाईँहरूले सम्झना गर्नुभयो कि भएन? कोरोना कालमा उनीहरूले कसरी आफ्नो देशलाई बचाएको कुराहरू मैले गरेको थिएँ। अर्को कुरा हेर्नुहोस्, सपिङ मलहरूमा, कुनै पनि औद्योगिक व्यापारको क्षेत्रमा, त्यहाँ के अरे भनौँ न सुपर मार्केटमा, भाटभटेनीमा पुरुषहरू राख्छ कि स्त्रीहरू भन्नुहोस् त? अब निकै जोडले बोले त हौ, नाक चाहिँ नगर्ने फेरि। किन म उदाहरण भन्छु नि त, एकछिन चाकचुक नगर्नु। ल सुन्नु एकछिन, सुन्नुहोस् है, हेर्नुहोस् त, पुरुष कस्तो हुन्छ, यो सामान कति, यति। पुरुष कस्तो हुन्छ? अब सर्टकटमा लगे लैजा, नलगे भेट्लास् भन्नु बेर छैन क्या पुरुषले, हो कि भन्नु त? लगे लैजा, किने कि नलगे भेट्लास् भन्नु बेर छ कि छैन पुरुषले? छ कि छैन? छ नि। तर अब स्त्रीले कहिले त्यसो गर्दैन, ए ओल्ट्याङ पोल्ट्याङ गरेर उसलाई कसरी हुन्छ फकाएर उसको मन जितेर नकिन्नेलाई पनि किन्यौँ किन्यौँ बनाइदिन्छ कि बनाइदिँदैन स्त्रीहरूले भन्नु न? बनाउनु। अहो, तपाईँको नाम के हो? सुन्नुहोस् है, सुन्नुहोस् त, स्त्री जाति बुद्धिमती हुन्छ। दाउद पनि बुद्धिमान राजा थिए त म भन्दैछु, तर दाउदलाई सल्लाह दिने, दाउदले आफै भन्दैछ तिमी मलाई भेट गर्न आयो र तिम्रो सुझाव धन्यको हो भनेर दाउदले आफैले भन्दैछ। मैले अघि भनिसकेँ, नाबलले दिएन खानेकुरा भन्दैमा दाउदले अब त्यो नाबलको सम्पूर्ण नरलाई नाश गर्नु जाँदैछ। मैले मेरो विचार त प्रकट गरेँ। दाउदले भन्नु पर्थ्यो कि ठिक छ नि त, हामी को हो को हो, नाबलले चिनेन, खानेकुरा पठाइदिएन भनेर चुपचाप बस्नु पर्थ्यो। तर ऊ त हत्या गर्न जाँदैछ। अबिगेलले के भन्दैछ? तपाईँको यो हत्याले तपाईँको जीवनमा ठेस नखाओस्, शोकको कारण नबनाओस् भनेर अबिगेलले यस प्रकारले भन्दैछ। यसकारण बुद्धिले घर बनाउँछ। यी बुद्धिले घर बनाउने कुरामा स्त्रीलाई जोड दिएको छ। अघि कुरा बुझ्नुभयो त? यसै कारण यो अबिगेलको नाम के अरे अर्थ के हो, नाबालको अर्थ के हो भन्नुहोस् त? मूर्ख। अबिगेलको बुद्धिमती हो, तर अबिगेलको अर्थ चाहिँ यो के को पिता पो भनेको छौ? महिमाको होइन। अबिगेलको अर्थ त्यहाँ हेर्नुहोस् त, अगाडि नै छ। अबिगेललाई एउटा पुरुषसँग तुलना गरेको छ, कुनै के को पिता भनेको छ। अबिगेल त स्त्री हो नि। अघि सरी मलाई झट्टै आएन। कुनै के को पिता भनेर अबिगेललाई भनेको छ। भन्नु न, त्यहाँ अगाडि नै छ एबिआइजी, यता छेउछाउमा एबी भनेपछि अगाडि हुन्छ क्या। आनन्दको पिता। के को पिता अरे? आनन्दको पिता। कस्तो आनन्द दिने अबिगेल, हेर्नुहोस् त। दाउदलाई कस्तो आनन्द दियो। दाउद कसी खुसी भएर परमेश्वरलाई धन्यवाद चढायो होला। ए परमेश्वर, आज हजुरको बुद्धिमती छोरीलाई मौका पठाइकन
मलाई प्रतिशोधको भावनादेखि बचाउनु भयो। हे पिता, म तपाईँलाई धन्यवाद दिन्छु। र मलाई रक्तपात, मेरो हातले रक्तपात गर्नदेखि तपाईँले बचाउनु भयो, म तपाईँलाई धन्यवाद दिन्छु। अबिगेल धन्यको होस्। अबिगेल आनन्दको पिता, आनन्दको पिता।